तपाईले यौन सम्पर्क गर्दा आफ्नो लिङ्गलाई महिलाको भेजाइनाको कतातिर कुन साइडमा बढी धक्का दिँदै यौन सम्पर्क गर्नुपर्छ? तपाईको लिङ्गले कुन दिशातिर दायाँ बायाँ तल माथि वा सिधा कसरी महिलाको कतातिर साइड हानेर सम्पर्क गर्दा महिलालाई सेक्समा सबैभन्दा बढी आनन्द मिल्छ? कुन प्रकारको पेनिसले कुन साइडमा बढी प्रेसर दिने, कुन साइडमा धक्का दिँदै गर्नुपर्छ र यसको प्रभाव पुरुषमा कस्तो पर्छ र महिलामा कस्तो पर्छ भन्ने विषयमा आज 7वटा पोइन्टमा कुरा गर्न गइरहेको छु। नमस्कार, म उद्धव आचार्य। आज यसै विषयमा कुरा गरौँ है त। नम्बर 1 मा पुरुषको लिङ्ग कुन कुन दिशामा मोडिएको हुन्छ भन्दा सबै पुरुषको पार्ट वा पेनिस एकै प्रकारको हुँदैन। सामान्यतया कसैको स्वाभाविक रूपमा अलि माथितिर मोडिएको हुन्छ, कसैको सिधा हुन्छ, कसैको अलिक तलतिर मोडिएको हुन्छ भने कसैको अलि दायाँ बायाँ पनि मोडिएको हुन सक्छ। यो इरेक्सनको बेलामा है, अरू बेलामा होइन। यो सबै नेचुरल रूपमा देखिने भिन्नता हो। यो सामान्य रूपमा पुरुषको लिङ्गका प्रकारहरू पनि हो। यदि तपाईको लिङ्ग मोडिएको दिशाले सेक्सको अनुभवमा महिला र पुरुषमा धेरै ठुलो फरक वा प्रभाव पारिरहेको भने हुन्छ। पुरुषको लिङ्ग कति प्रकारका हुन्छन् र कुन प्रकारको लिङ्गले बढी मजा दिन्छ भन्ने भिडियो I बटनमा तपाईले हेर्न सक्नुहुन्छ। धेरै प्रकारका लिङ्गहरूमध्ये महिलालाई धेरै मनपर्ने र कुन प्रकारको लिङ्ग हुँदा कुन तरिकाले यौन सम्पर्क गर्ने भन्ने कुरा यो भिडियोमा म बताइरहेको छु। त्यसैगरी नम्बर 2 मा महिलाहरूलाई कुन एङ्गलको पेनिस धेरै मनपर्छ? धेरैजसो महिलालाई माथितिर हल्का मोडिएको भएको पेनिस चाहिँ धेरै मनपर्छ र यसले धेरै आनन्द दिन्छ भन्ने गर्छन्। किनकि जब माथितिर मोडिएको पेनिसको जुन ग्लान्स पेनिसको हेड भाग हुन्छ भित्रको, बाहिर मतलब टाउको, यो भित्र प्रवेश गर्दाखेरि यसले सिधै जी स्पोटको क्षेत्रमा हिट गर्छ। जी स्पोटको वरिपरि यौन कार्यसँग सम्बन्धित हजारौं नर्भहरू इन्डिङ भएका हुन्छन्, जसमा तपाईको जी स्पोटको कुनै पनि पार्टलाई पेनिसको भागले छुनासाथ तीव्र रूपमा महिलाहरूमा यौन संवेदना र उत्तेजना बढेर आउँछ। त्यसैले माथितिर मोडिएको या यस्तो खालको भएको पेनिसको पार्टले जी स्पोटलाई सिधा स्टिमुलेट गर्ने भएकोले जी स्पोटलाई यसले सिधा स्टिमुलेट गर्छ र जी स्पोट स्टिमुलेट हुनासाथ महिलाहरू छिट्टै उत्तेजनामा आउँछन् र महिलालाई छिट्टै क्लाइमेक्स वा अर्गाजममा पुग्न सजिलो हुन्छ। त्यसैले धेरै महिलाहरू यस्तो एङ्गल भएको वा माथितिर कर्भ भएको बनाना टाइपको लिङ्ग धेरै मन पराउँछन्। माथितिर मोडिएको लिङ्गले महिलाको जी स्पोट एरियामा सिधा हिट गरी क्लाइटोरिसलाई स्टिमुलेट पनि राम्रो तरिकाले गराउन सक्छ। जी स्पोट भनेको के हो, यसलाई कसरी चलाउने खेलाउने भन्ने विषयमा आई बटनमा भिडियो राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ जी स्पोटको बारेमा थाहा छैन भने। यसै गरी नम्बर 3 मा सिधा वा तलतिर मोडिएको पेनिस, जुन प्राय पुरुषहरूको सिधा खालको पेनिस हुन्छ र कसै कसैको तलतिर यस्तो एङ्गल परेको पनि हुन सक्छ यो इरेक्सनको बेलामा। यस्तो पेनिसले कसरी सम्पर्क गर्ने भन्दा प्रायलाई थाहा हुँदैन। यस्तो खालको लिङ्ग भएको व्यक्तिले पनि सही पोजिसन, सही रिदम र सही एङ्गल मिलायो भने कुनै पनि आकार वा मोटाइले राम्रो अनुभव महिलालाई वा पुरुषलाई दिन सक्छ। तर सामान्य रूपमा सिधा हुने लिङ्गले डिप पेनिट्रेसनमा राम्रो दखल राख्न सक्छ। तर महिलाको लागि खास चाहिने भनेको उसको क्लाइटोरिसलाई रगड्ने र भित्र गइसकेपछि माथिल्लो भित्री पेटतिरको जुन एरिया हुन्छ धक्का दिने, पेटतिर धक्का दिने वा जी स्पोट पोइन्टलाई चाहिँ स्टिमुलेट गर्ने खालको पेनिस यस्तो खालको चाहिँ महिलाहरूले मन पराउँछन्। जुन कुनै खालको पेनिस भए पनि जी स्पोट एरियामा धक्का दिने गरी बाहिरभित्र गराउनुपर्छ। हल्का तल मोडिएको वा तलतिर कर्भ भएको लिङ्ग खास गरी मिसनरी पोजिसन वा वुमन अन टप पोजिसनमा धेरै आनन्द दिन्छ, किनकि यस्तो खालको लिङ्गले जी स्पोट पोइन्टमा र क्लाइटोरिसमा हिट गर्नको लागि वुमन अन टप पोजिसनमा महिला माथि र पुरुष तल रहेर गर्दा राम्रो र प्रभावकारी हुन्छ। धेरै इफेक्टिभ पेनिस भनेको तपाईको पेनिसको भागको वा टुप्पोले, पेनिसको भागले वा उसको पेनिसको टुप्पोले महिलाको भेजाइनाको माथितिर हान्ने गरी जानुपर्छ, जसले जहाँ क्लाइटोरिस हुन्छ क्लाइटोरिसलाई स्टिमुलेट गर्ने र जी स्पोटलाई पनि स्टिमुलेट गर्दै गयो भनेदेखि माथितिर कर्भ भएको वा बनाना टाइपको जस्तो पेनिस वा तलतिर फर्केको पेनिसले पनि राम्रो काम गर्छ यो वुमेन अन टप पोजिसनमा। यो माथितिर फर्केको पेनिस चाहिँ वा माथितिर कर्भ भएको पेनिस पेनिस मध्येको राजा हो। यसै गरी नम्बर 4 मा कसरी महिलाको भेजाइनामा पेनिस राख्दा महिलालाई छिटो तयार गर्न सकिन्छ त भन्दा सबभन्दा पहिला तपाईले महिलाको जी स्पोटको बारेमा जानकारी छ छैन यो बारेमा थाहा पाउनु। जी स्पोटको वरिपरिको क्षेत्र निकै सेन्सिटिभ हुन्छ, किनकि यहाँ धेरै यौन कार्यसँग सम्बन्धित 8000 भन्दा बढी नर्भहरू एन्डिङ भएका हुन्छन्। यो क्षेत्र यौन कार्यको लागि अति नै सेन्सिटिभ एरिया हो। यहाँ तपाईले कुनै पनि चिजले यहाँ छुनुभयो भनेदेखि यो यौन कार्यको लागि उत्तेजित त्यत्तिकै हुन आउँछ र उत्तेजित गराउन सकिन्छ। जब यो ठाउँमा तपाईले सही एङ्गलले माथितिर नाइटोपट्टिको माथिल्लो भागमा धक्का दिनुहुन्छ भने फिमेल पार्टनर छिटै उत्तेजित हुन्छन्। यसरी महिला उत्तेजित भइसकेपछि महिलाको शरीर रिल्याक्स हुन्छ र छोटो समयमा नै महिला चरम सुख वा क्लाइमेक्सको अवस्थामा पुग्न सक्छन्। यो समयमा यौनाङ्गबाट आउने लुब्रिकेसनको मात्रा पनि बढ्छ। यही कारणले तपाईको लिङ्गलाई कता ढल्काएर सेक्स गर्दै हुनुहुन्छ यो एङ्गल साइडले सेक्समा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैगरी नम्बर 5 मा यौन कार्यको बेलामा तपाईले दिने साइडको जुन धक्का हुन्छ यो सँगसँगै पुरुषको हार्डनेस पनि उत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। यदि तपाईमा हार्डनेस छैन भने तपाईले महिलाको भेजाइनामा जुन साइडमा हाने पनि कुनै प्रकारको फरक पर्दैन। धेरै पुरुषलाई यस्तो लाग्छ कि लिङ्ग धेरै लामो हुनुपर्छ, तर सत्य कुरा के हो भने तपाईको लिङ्गको लम्बाइको कुरा भन्दा महत्त्वपूर्ण हुन्छ कि तपाईको हार्डनेस। हार्डनेससँगै तपाईको पेनिस हल्का मोटो भए अझ राम्रो तरिकाले तपाईले पेनिट्रेसनमा आनन्द दिन सक्नुहुन्छ। यदि तपाईको लिङ्गको पार्ट राम्रोसँग हार्ड छैन भने सही एङ्गलले तपाईले जी स्पोट पोइन्टलाई हिट गर्न मुस्किल पर्छ, किनकि हार्डनेस नभएपछि तपाईले लिङ्गलाई जसरी भित्र लगे पनि त्यो दोब्रिन्छ वा फर्किन्छ वा त्यसले जसरी धक्का दिनुपर्ने हो त्यो धक्का स्ट्रङ धक्का दिन सक्दैन र हल्का धक्काले त्यति धेरै उत्तेजित गर्न सकिँदैन। किनकि हार्डनेस नभएपछि तपाईको पेनिस जुन भागमा लगे पनि खुम्चन्छ र यसले तोडिलो धक्का दिन सक्दैन। त्यसैले हार्डनेस राम्रो भएमा महिलालाई सन्तुष्टि राम्रो मिल्छ। यसले महिलामा उत्तेजना ल्याउने टेक्निकको रूपमा काम गर्न सकिन्छ र अर्ग्याजमसम्म पनि छिट्टै पुर्याउन सकिन्छ। तपाईको लिङ्ग जुन प्रकारको भए पनि तपाईले महिलालाई भेजाइनामा बारम्बार दायाँ बायाँ तलमाथि गराउँदै आफ्नो पेनिसलाई घुमाउँदै तपाईले आफ्नो यौन सम्पर्क गर्नुभयो भने जस्तो जत्रो पेनिस भए पनि महिलालाई थकाउन भने सकिन्छ। हार्डनेस, अर्ग्याजम र सन्तुष्टि तीनवटै कुरा मिल्यो भने तपाईको सेक्स लाइफकै उत्कृष्ट सेक्स बन्न सक्छ यो। यसैगरी नम्बर 6 मा कतिपय अवस्थामा तपाईले जुनसुकै एङ्गलबाट महिलाको जी स्पोट र क्लाइटोरिसलाई स्टिमुलेट गरे पनि महिलाको मनमा कुनै पनि विषयको डर, तनाव वा मनमा विभिन्न कुराहरू खेलिरहेको छ भने महिलालाई चरम सुखमा पुर्याउन धेरै गाह्रो हुन्छ, किनकि उनले सोचिरहेकी हुन्छन् कि यो पुरुषले मेरा यी विभिन्न अङ्गहरूको बारेमा के सोचिरहेको होला, उसले के हेरेर के भन्ला, गिज्याउने पो हो कि घृणा पो गर्छ कि भन्ने। धेरै महिलाहरू नयाँ व्यक्ति वा पुरुषसँग पहिलोपटक यौन सम्पर्क गर्न अलि हिचकिचाउँछन्। उनीहरूलाई विभिन्न किसिमका डर मनमा लागिरहेको वा उठिरहेको हुन्छ, डर लाग्छ, किनकि उनको शरीरका विभिन्न भागहरूको आकार, प्रकार, योनि भेजाइनाको वरपर भएको कालोपन वा त्यहाँ भएका रौँहरू, उसले के भन्ने हो, के भन्ला, ठिक छ छैन, आफूमा भएको डार्कनेसको कारण महिला चिन्तित बनिरहेकी हुन्छन्, किनभने त्यहाँ सफा हुँदैन, फोहोर हुन्छ। तर साथीहरू, यो सामान्य कुरा हो, यसको कारण नआत्तिनुहोस्। हाम्रो शरीरको विभिन्न पार्टहरूमा प्राय एक दुई ठाउँमा गाढा कालोपना हुन्छ, पुरुषमा पनि यो हुन्छ, महिलामा पनि डार्कनेस त हुन्छ नै। कसैमा हर्मोनको कारण, कसैमा आफ्नो केयर कम भएको कारण वा पिगमेन्ट बढी भएको कारण पनि यस्तो देखिन सक्छ। हल्का पिगमेन्ट हुनु नर्मल प्रक्रिया हो, तर धेरै डार्क छ, खुजुली छ वा त्यहाँ पोल्छ, चिलाउँछ, जलन हुन्छ भने डर्माटोलोजिस्ट डाक्टरलाई देखाउनु पर्ने हुन्छ। त नम्बर 7 मा अन्त्यमा के भन्न चाहन्छु भने लिङ्गको आकार, मोटाइ र रङले भन्दा सही एङ्गल, सही टाइमिङ, आपसी कन्फिडेन्स र रेस्पेक्टले महिलाको सन्तुष्टिमा बढी फरक पार्ने काम गर्छ। यदि तपाईले पार्टनरलाई बुझेर उनको बडी ल्याङ्ग्वेज पढेर जी स्पोटलाई सही एङ्गलले स्टिमुलेट गर्न सक्नुभयो भने र सँगसँगै क्लाइटोरिसलाई पनि उत्तिकै खेलाउनु भयो भने उनी छिट्टै सेटिस्फाई हुन्छन्। तपाईको लिङ्ग जुन प्रकारको भए पनि महिलालाई यौन सम्पर्कको समयमा तपाईले उनको भेजाइनाको माथिपट्टिको हिस्सामा धक्का दिनुपर्छ, जहाँ क्लाइटोरिसको ठिक मुनि एरिया, र तपाईले भित्र लगिसकेपछि बिस्तारै बिस्तारै आफ्नो लिङ्गलाई भित्र रोल गर्दै घुमाउन पर्ने हुन्छ र माथिल्लो भित्र पेटपट्टिको हिस्सामा धक्का दिने गर्नुपर्छ। यसो गर्दा महिला चाँडै अर्ग्याजमसम्म पुग्न सक्छन्। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।